रवि लामिछानेले म तिनटा बाले चलाउँछु, देउबा, नानीका बा, बालकोटे बा भन्दै भाषण गर्थे। आज रवि लामिछानेको स्वर फेरिएको छ। झिल्के पार्टीको टिल्के शब्दहरू अब जनताले रुचाउन छोडे। त्यही भएर आज रवि लामिछाने निर्णय भएका छन्। रवि लामिछाने आज सत्ताको विरुद्ध होइन, सुन तस्करको विरुद्ध होइन, आज एमालेको विरुद्ध अभिव्यक्ति दिइरहेका छन्। सरकार बिनाको रवि लामिछानेको पार्टी पानी बिनाको माछो जस्तो छटपटाइरहेको छ। त्यसो भएको हुनाले ऊ सरकारसँग बोल्दैन। रवि लामिछानेको दाहिने हात मन्दिरमा पूजा गरिरहेछ मूर्तिमा, देब्रे हातले भेटी चोर्न खोजिरहेछ। त्यही भएर पुजारीको रूपमा आएका चोरहरूले मुलुकको विकास गर्न सक्दैनन्। यो कुरामा हामी स्पष्ट हुन पर्छ। यो गठे सरकार, यो प्रचण्ड सरकारलाई भन्छु, उच्च स्तरीय न्यायिक समिति बनाऊ, नाम चलेका र नचलेका सबै फाइलहरूको अध्ययन गरौँ र त्यो फाइलमा दोषी जो देखे पनि समाऊ। यो भ्रष्टाचारका सारा फाइलहरू खोल्दाखेरि एमाले समातिन्छ भनेर भ्रम फिजाए साथीहरूले। आज प्रचण्डको सामु खाउँ भने दिनभरिको शिकार, नखाउँ भने कान्छा भएको अनुहार भएर सुन प्रकरण लगायतका भ्रष्टाचारका प्रकरणहरू प्रकट भइरहेका छन्। अनि सुन तस्करी प्रकरणमा उत्कृष्ट छानबिन गरिरहेको भ्याली मेट्रोको एआइजी श्याम ग्यावलीलाई आज मात्रै सरुवा गरियो। किन सरुवा गरियो भने त्यो सुन प्रकरणको सही ढङ्गले छानबिन हुने हो भने माओवादी र काङ्ग्रेसका अधिकांश नेताहरू त्यसमा फस्नेवाला छन्। त्यही भएर श्याम ग्यावलीलाई आज सरुवा गरेको समाचार हामीले बिहान बिहान सुन्यौँ। त्यसै गरी माओवादीद्वारा सञ्चालित एउटा पत्रिकाले ईश्वर पोखरेल र रामबहादुर थापा बादलको छोरा पनि उनीहरूसँग संलग्न छन् भनेर एउटा समाचार प्रकाशित गर्यो। हामीले भनेका छौँ, राज्यद्वारा सञ्चालित, माओवादीद्वारा सञ्चालित मिडिया र सोसियल मिडिया मार्फत एमालेका नेताहरूलाई बदनाम गराउने यो खालको षड्यन्त्र, यसका विरुद्ध एमाले डटेर सामना गर्नुपर्छ। जहाँसम्म एमालेका नेता अथवा तिनका छोराछोरीहरू काहीँ कतै यस्तो प्रकरणमा संलग्न छन् भने राज्यले निर्ममतापूर्वक कारवाही गर्नुपर्छ। यो कुरामा नेकपा एमाले बडो स्पष्ट छ। सवाल के हो भन्दाखेरि 3 वर्षदेखि गठबन्धन सरकार भएको हुनाले म गठबन्धन सरकार, यो गठे सरकार, यो प्रचण्ड सरकारलाई भन्छु, उच्च स्तरीय न्यायिक समिति बनाऊ, नाम चलेका र नचलेका सबै फाइलहरूको अध्ययन गरौँ र त्यो फाइलमा दोषी जो देखे पनि समाऊ। किन न्यायिक समिति बनाउनु पर्यो भने अहिले सिआइबीले अनुसन्धान गर्दा, अहिले राष्ट्र अनुसन्धान विभागले अनुसन्धान गर्दा नक्कली भुटानी शरणार्थी प्रकरण छानबिन हुँदै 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 जान्छ। अनि भुटानी शरणार्थी नेता टेकनाथ रिजालले बयान के दिन्छन् भने टोपबहादुर रायमाझी म र प्रचण्ड बसेर छलफल गऱ्यौँ। प्रचण्डले के भन्नुभयो भने टोपबहादुर रायमाझीसँग सल्लाह गर, अनि त्यस पछाडि नेपालीहरूलाई नक्कली भुटानी बनाएर अमेरिका पठाऊ भन्नुभयो भने मैले त्यही काम गरेँ भन्छन्। टोपबहादुर रायमाझी अहिले एमालेका नेता होलान्, तर टोपबहादुर रायमाझी विगतमा माओवादीका नेता हुन् र माओवादीबाट यता आएका नेता हुन्। यदि टोपबहादुर रायमाझी बिग्रेका रहेछन् भने पनि प्रचण्डको कारणले बिग्रेका रहेछन् भन्ने कुरा महेश बस्नेतले भनेको होइन, टेकनाथ रिजालले भनेको कुरा हो। त्यसो भएको हुनाले आज म नारायण काजी श्रेष्ठलाई भन्छु, तपाईँको अनुसन्धान प्रचण्डसँग जान सक्छ? अनि नक्कली भुटानी शरणार्थीमा करोडौँ पैसा खाएर त्यो पैसा उठाएर घुस खुवाउँदै हिँड्ने सन्देश शर्मा लगायतका व्यक्तिहरूले गरेको अडियो रेकर्डहरू सरकारले गायब गर्न खोज्यो। त्यो रेकर्ड हामीले सार्वजनिक गऱ्यौँ। सन्देश शर्माले त्यो अडियो रेकर्डमा के भनेका छन् भने अनाम नगरको नजिकको कतैको घरमा मन्जु खाँडलाई हामीले 6 करोड दियौँ, अनि आरजु देउवालाई हामीले 2 करोड दियौँ। आरजु देउवाले जब अडियो सार्वजनिक भयो, प्रहरीको सिआइबीमा र साइबर ब्युरोमा गएर यो भोइस फेक हो, यो गलत भोइस हो, यसमा मेरो संलग्नता छैन भनेर उजुरी हाल्नुभयो। आज सिआइबी र साइबर ब्युरोले के भन्यो भने यो स्वर त सन्देश शर्माकै स्वर हो भनेर भन्यो। म नारायण काजी र प्रचण्डमाथि प्रश्न गर्न चाहन्छु, तपाईँ आरजु देउवा र मन्जु खाँडलाई छानबिनको दायरामा ल्याउन सक्नुहुन्छ? होइन भने तपाईँका फुर्सा भाषणको कुनै अर्थ छैन। हिजो रवि लामिछानेले म तिनटा बाले चलाउँछु, देउबा, नानीका बा, बालकोटे बा भन्दै भाषण गर्थे। आज रवि लामिछानेको स्वर फेरिएको छ। आज रवि लामिछाने के भन्न थालेका छन् भने सदनमा हामीलाई बोल्न दिएन, सत्ता पक्षले हामीलाई भ्यालु दिएन, सभामुखले हामीलाई बोल्न दिएन, सदन हाइज्याक गरियो। किनभने त्यो झिल्के पार्टीको टिल्के शब्दहरू अब जनताले रुचाउन छोडे। त्यही भएर आज रवि लामिछाने निर्णय भएका छन्। आफ्नो निर्वाचन क्षेत्रमा 2 करोड बजेट लाने हैसियत छैन उनको। मुङलिन पहिरोमा 10 लाख रुपियाँ लाने हैसियत छैन। अनि सदनभित्र ठुलो कुरा गर्ने 21 सिट ल्याएको रवि लामिछाने आज सत्ताको विरुद्ध होइन, सुन तस्करको विरुद्ध होइन, आज एमालेको विरुद्ध अभिव्यक्ति दिइरहेका छन्। सदनभित्र बोल्न नसकेर बाहिर सडकलाई सदन भन्दै बाहिर बोलिरहेका छन्। किन सकिरहेका छैनन् भने उनको एउटा खुट्टो सदनको देब्रेपट्टिको रोस्टममा छ, उनी बाध्यताले प्रतिपक्षी दल बसेका छन्। उनको अर्को खुट्टो प्रचण्डले गौर हत्याकाण्डको फाइल चलाउलान्, उपेन्द्र यादवलाई कारवाही गर्लान्, अनि उपेन्द्र यादवको पार्टी छोडेर जाला सरकारबाट भनेर धुप हालेर बसेका छन् रवि लामिछाने। अनि माधव नेपाललाई बालुवाटार प्रकरणमा कारवाही होला, माधव नेपालको पार्टी छोडेर जाला अथवा एमालेसँग एकीकरण गर्ला, त्यो गरोस् भनेर धुप हालेर बसेका छन्। किन त्यसो गर्यो भने रवि लामिछाने फेरि गृहमन्त्री अथवा फेरि महत्त्वपूर्ण मन्त्री सहित सरकारमा जान पाउनेछन्। मन्त्री बिनाको सरकार बिनाको रवि लामिछानेको पार्टी पानी बिनाको माछो जस्तो छटपटाइरहेको छ। त्यसो भएको हुनाले ऊ सरकारसँग बोल्दैन। सेटिङ त सेटिङ हो, तर राजीनामै दिनुहोस् चाहिँ म भन्न सक्दिनँ। सेटिङ त सेटिङ हो, तर उच्च स्तरको न्यायिक आयोग बनाउनुहोस् म भन्न सक्दिनँ। सेटिङ त सेटिङ हो, एमाले उच्च स्तरीय न्यायिक बनाउनुहोस् भनेको कुरामा हामी सहमत हुन सक्दैनौँ। एमाले सदन हाइज्याक गर्यो, सभामुखले बोल्न दिएन भनेर आज रुँदै पत्रकारहरूसँग सदनको बाहिर बिलौना गरिरहेका छन्। किनभने उनको मनमा पाप छ र मनमा पाप भएको मान्छेहरूले बुढाले के भन्छन् भने कुरा चाहिँ तिम्रो आदर्शको हुन्छ, मन्दिरतिर पूजा गर्ने हुन्छ, काम चाहिँ मन्दिरमा चढाएको भेटी चोर्नेतिर हुन्छ। त्यही भएर रवि लामिछानेको दाहिने हात मन्दिरमा पूजा गरिरहेछ मूर्तिमा, देब्रे हातले भेटी चोर्न खोजिरहेछ। त्यही भएर पुजारीको रूपमा आएका चोरहरूले मुलुकको विकास गर्न सक्दैनन्। यो कुरामा हामी स्पष्ट हुन पर्छ। र नेकपा एमाले जे अडान लिएर बसेको छ, मैले अघि पनि भने नक्कली भुटानी शरणार्थी प्रकरणको दुनो प्रचण्डतिर सोधियो, आर्जुतिर सोधियो, मन्जु खाँडतिर सोधियो, अनि भुटानी शरणार्थी प्रकरण सेलायो। श्यामकृष्ण गेवालीलाई सरुवा गर्ने ठाउँमा पुग्यो। अनि बालुवाटार प्रकरण माधव नेपाल, बाबुराम भट्टराई, विजय कुमार गच्छेदार लगायतका मान्छेहरूलाई बचाएर बालुवाटार प्रकरणको फाइल अगाडि बढाइयो। सिआइबीको निर्णय हिजो मात्रै सुन्नुभयो तपाईँले, माधव नेपाल र बाबुराम भट्टराईले बयान नलिकन फाइल बुझाउने रे। कस्तो खालको निर्णय हो यो? म फेरि पनि सोध्न चाहन्छु प्रचण्ड र नारायण काजी श्रेष्ठलाई, ठुला माछा समाउँछु भनेको होइन, सबै दलका संलग्न भनेकालाई कारवाही गर्छु भने होइन। माधव नेपाल, बाबुराम भट्टराई, विजय कुमार गच्छेदार र लीलामणि पौडेललाई कारवाही गर्ने हिम्मत छ नारायण काजी श्रेष्ठ, हिम्मत छ प्रचण्ड। अनि त्यो फाइल दबाएर आज फाइल बुझाउँदै हुनुहुन्छ, एआइजी श्यामकृष्ण गेवालीलाई सरुवा गर्दै हुनुहुन्छ। तपाईँको नौटङ्की हामीले बुझेका छैनौँ। सुन तस्करी प्रकरणमा नन्दकिशोर पुनलाई छानबिन गर्न सक्नुहुन्छ, बसमान पुनलाई छानबिन गर्न सक्नुहुन्छ, ओन्सरी घरतीलाई छानबिन गर्न सक्नुहुन्छ, रामशरण महतलाई छानबिन गर्न सक्नुहुन्छ, अनि वर्तमान राष्ट्रपतिमाथि छानबिन गर्न सक्नुहुन्छ? सक्नुहुन्न। त्यो हैसियत छैन तपाईँको। किनभने अहिलेको सरकार कुकुरले पुच्छर हल्लाएको छैन, पुच्छरले कुकुर हल्लाएको छ। त्यसो भएको हुनाले पुच्छरले कुकुर हल्लाउने कुरा सम्भव छैन। त्यही भएर 32 सिटे माओवादीले काङ्ग्रेसका नेताहरूमाथि प्रश्न उठाउन सक्दैन। सुनिल शर्मालाई गिरफ्तार गर्नुभयो। सुनिल शर्मा त देउवालाई पनि घाँडो भएका थिए। सुनिल शर्मा त गृहमन्त्रीलाई मात्र होइन अर्थमन्त्रीलाई पनि घाँडो भएका थिए।
त्यही भएर सुनिल शर्मालाई समाउनु भयो। सुनिल शर्मालाई समाएर तपाईले के सन्देश दिन खोज्नुभयो भने सावधान, सरकारको विरुद्ध बोल्नेहरूलाई यसै गरी तहलाउँछु भन्ने सन्देश दिन खोज्नुभयो। हामीले ल्याएको लोकतन्त्र वाक स्वतन्त्रताको लागि हो, कुनै पनि पार्टी र सरकारप्रतिको आलोचनात्मक दृष्टिकोण राख्नको लागि ल्याएको हो। सुनिल शर्मालाई समातेर एउटा आवाज बन्द गर्न सक्नुहोला, नेकपा एमाले युवा सङ्घ र यसका जनसङ्गठनका आवाजहरू बन्द गर्न सक्दैनौ प्रचण्ड। आज कङ्ग्रेसको संसदीय दलमा नयाँ तरङ्ग सिर्जना भएको छ। त्यो बैठकमा धेरै नेताहरूले भन्नुभयो, शेखर कोइराला, गगन थापा, विश्व प्रकाश, प्रदीप पौडेल, सुनिल शर्मा लगायतका नेताहरूले भन्नुभयो, यो सुन तस्करी प्रकरणमा प्रचण्ड, नारायण काजी र प्रकाश शरण महतदेखि छानबिन गर्नुपर्छ। त्यसो भएको हुनाले एमाले बनाउने भनेको उच्च स्तरीय संयन्त्र बनाउनुपर्छ। एमालेको आवाज आज एमालेमा मात्र होइन, एमालेको आवाज आज काङ्ग्रेसमा पनि सशक्त ढङ्गले उठेको छ। त्यही भएर एमालेको विचार, नीति र कार्यक्रमको प्रभाव आज काङ्ग्रेसमा पनि परेको छ।